आजको कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ तथा 100 वर्षपछि भक्तपुर पुस्तकका लेखक श्रद्धेय नारायणमान बिजुक्छेज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई मेरो हार्दिक नमस्ते। विगत अथवा आजभन्दा 2 दिन अगाडिदेखि सुरु भएको बिस्का जात्रा र आजको 2 दिनपछि सुरु हुने नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट उन्नति, प्रगति, सफलता, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म अहिले यो किताबको बारेमा केही बुँदाहरू पढिसकेपछि मैले केही कुराहरू थाहा पाएको थिएँ, त्यो मैले यहाँ लेखेर ल्याएको छु। 100 वर्षपछि भक्तपुर पुस्तकको बारेमा 50 वर्ष पहिले, 50 वर्षपछिको नेपाल र 100 वर्षपछिको भक्तपुरलाई आधार मानेर मैले आफ्नो विचार 6वटा खण्डमा प्रस्तुत गर्ने जमर्को गरेको छु। पहिलो खण्डमा छोटो भूमिकासहित विषय प्रवेश, दोस्रो खण्डमा पुस्तकको परिचय, तेस्रो खण्डमा पुस्तकको विशेषताहरू मैले बुँदाको रूपमा राखेको छु, चौथो खण्डमा पुस्तकले कल्पना गरेको मध्ये हालसम्म भएका विकास गतिविधिहरू, पाँचौँ खण्डमा पुस्तकले कल्पना गरेका मध्ये अति नै सुस्त गतिमा भएका गतिविधिहरू र छैठौँ खण्डमा लेखकमा सानो एउटा अनुरोध पनि छ। मैले आफ्नो प्रस्तुतिको दोस्रो खण्डदेखि पाँचौँ खण्डसम्म व्याख्यात्मक छैन, बुँदाको रूपमा छ। त्यसले गर्दा मेरो यो सम्पूर्ण विचार तपाईँहरू समक्ष पस्कनको लागि बढीमा 15 मिनटदेखि 20 मिनटमा लाग्छ होला। अब म पुस्तकतिर जान लागेँ। 100 वर्षपछिको भक्तपुर पुस्तकसँग सान्दर्भिक विचार 20औँ शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले को भनाइबाट सुरु गर्दैछु। उहाँले के भन्नुभएको छ भने ज्ञानभन्दा कल्पना शक्ति ठुलो हुन्छ अथवा इमेजिनेसन is greater than नलेजबाट सुरु गर्न चाहन्छु। वर्तमान अवस्थामा पत्ता लगाइसकेको वास्तविक र प्रमाणित जानकारी ज्ञान हो भने भविष्यको बारेमा नयाँ र रचनात्मक सृजनाहरू, विचारहरू सृजना गर्नु कल्पना हो। म अझ धेरै वर्ष पछाडि जान लागेँ। 26 लाख वर्ष पहिला मानव पुर्खाले शिकार खेल्नको लागि ढुङ्गाको हतियार बनाएका थिए। त्यो ढुङ्गे हतियार केन्यामा फेला परेको थियो। त्यस बेलाको लागि ढुङ्गाको हतियार बनाउनु अहिले रकेट र कम्प्युटर बनाउनु जस्तै महत्त्वपूर्ण थियो। 14,20,000 वर्ष पहिले अफ्रिकामा रहने मानव पुर्खाले आगोको आविष्कार गरेका थिए। 4 लाख वर्ष पहिला मानव पुर्खाले ओट लाग्नुको लागि छाप्रो र जिउ ढाक्नुको लागि छाला वा रुख बोक्रा कपडाको रूपमा प्रयोग गर्न सुरु गरेका थिए। तिनीहरूले ती आविष्कारहरू नयाँ र रचनात्मक विचारहरू सिर्जना गरेर गरेका थिए। अहिलेभन्दा 324 वर्ष पहिला भक्तपुरको पाँचतले मन्दिर निर्माण भएको थियो। उक्त मन्दिरका योजनाकार अहिलेका ठुल्ठुला व्यापारिक भवनको योजना बनाउने आर्किटेक्ट इन्जिनियर जस्तै दूरदर्शी र सृजनात्मक सोचका धनी थिए। तर यी आविष्कार र निर्माणबारे लिपिबद्ध भएनन्, जसले गर्दा उनीहरूले कुन सिद्धान्तको आधारमा निर्माण गरेका थिए हामीले जान्ने अवसर पाएनौँ। तर एउटा कुरा यहाँ हामीले ध्यान दिनुपर्ने के कुरा छ भने तिनीहरूले विज्ञान पढेका थिएनन् भनेपछि नयाँ आविष्कार गर्न विज्ञान नै पढ्नुपर्छ भन्ने छैन। व्यक्तिमा भविष्यको बारेमा नयाँ र रचनात्मक विचारको सृजनाबाट नै आविष्कार हुने रहेछ। त्यसै गरी देश विकासको योजना बनाउन र प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि विज्ञ र योजनाविद नै हुनुपर्छ भन्ने छैन। त्यसको लागि सत्य, निष्ठा, सृजनशीलता, रचनात्मक विचार, सकारात्मक सोच, दूरदर्शिता आदि नै महत्त्वपूर्ण हुन्छ। यसको जल्दो बल्दो उदाहरण हो 100 वर्षपछिको भक्तपुर पुस्तक। यस पुस्तकमा लेखकज्यूले आफ्नो रचनात्मक विचार, सृजनशीलता, दूरदर्शिता, नयाँ सोचको आधारमा नेपाल, विशेष गरी भक्तपुरको भविष्यमा हुन सक्ने सबै पक्षको विकासबारे गहिरो रूपमा चिन्तन मनन गरी दिशानिर्देश गर्नुभएको पाइन्छ। अब म यो 100 वर्षपछि पछिको भक्तपुर पुस्तकमा कसरी जोडेँ भने एउटा सानो विगतको एक वर्ष अगाडिको घटना सुनाउन चाहन्छु। पुस्तकबारे पहिलो पटक 2081 साल वैशाख 6 गते विश्व सम्पदा दिवसको अवसरमा भक्तपुर पर्यटन विकास समितिले आयोजना गरेको कार्यक्रम 100 वर्षपछि भक्तपुर पुस्तकबारे प्रवचनमा सहभागी हुने अवसर पाएको थिएँ। त्यस कार्यक्रममा यस पुस्तकबारे मैले राखेका विचारहरूको सारांश यस पुस्तकको तेस्रो संस्करणको अन्तिम पृष्ठतिर प्रकाशित भएको छ र आज म दोस्रो पटक यस पुस्तकबारे आफ्नो धारणा प्रस्तुत गर्न गइरहेको छु। मैले जति पटक यो पुस्तक पढेँ त्यति नै पटक फरक फरक कुराहरू बुझेको जस्तो लाग्यो।
किनभने पुस्तकमा उल्लेखित योजनाहरू समुद्र जस्तै रहेछ। जति पटक डुबुल्की मारे त्यति नै पटक नयाँ नयाँ वस्तु फेला परे जस्तै। यसपटक पनि 100 वर्षपछि भक्तपुर पुस्तकको तेस्रो संस्करणपछि पुस्तकबारे आफ्नो विचार निम्नअनुसार राखेको छु। पुस्तक परिचय मैले बुँदा रूपमा लेखेको छु। 1 नम्बरमा 100 वर्षपछिको भक्तपुर पुस्तक नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष तथा वरिष्ठ राजनीतिज्ञ एवं लेखक नारायणमान बिजुक्छेको महत्त्वपूर्ण कृति हो। यो पुस्तकमा मूल रूपमा नेपाल, विशेष गरी भक्तपुरको कला, संस्कृति, शिक्षा, पर्यटन र स्थानीय संस्कृति संरक्षण गर्न र नयाँ पुस्तालाई इमान्दारीपूर्वक काम गर्न उत्प्रेरित गर्ने ग्रन्थ हो। 2, 100 वर्ष पछिको भक्तपुर पुस्तकको रूपमा छापिनु अघि लेख रचनाको रूपमा पहिलो पटक 2056 साल पुस 10 गतेदेखि प्रकाशन सुरु भएको थियो। यसको अर्थ पुस्तकमा उल्लेखित उपलब्धिहरू हासिल गर्ने समय आजको महिनाले 26 वर्ष 3 महिना गइसकेको छ। प्रतिशतमा पनि त्यति नै हुने भयो। 3, 100 वर्ष पछिको भक्तपुर पुस्तकको रूपमा पहिलो संस्करण 2059 असोज 91 पृष्ठमा, दोस्रो संस्करण 2074 असार 124 पृष्ठमा र तेस्रो संस्करण 2082 चैतमा 229 पृष्ठमा प्रकाशित भएको थियो। 4, यो सामान्य विकास योजना किताब हुँदै होइन। यो त बरु भक्तपुरलाई शैक्षिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटक रूपमा समृद्ध बनाउने दीर्घकालीन सोच हो। लेखकज्यूले भक्तपुरको मौलिकता, हरियाली, सांस्कृतिक सम्पदाको संरक्षण गर्दै आधुनिक विकास कसरी गर्न सकिन्छ भनेर राम्रोसँग कल्पना गर्नुभएको छ। 5, पुस्तकले सांस्कृतिक संरक्षण र विकासबीच सन्तुलन कायम गर्ने प्रयास गरेको छ। यसको अर्थ लेखक राजनीतिक नेता मात्र नभई विकासबारे दूरदर्शी, संस्कृति प्रेमी र दिगो विकासबारे जानकार भन्ने बुझाउँछ। 6, पुस्तकको पृष्ठको आधारमा सानो देखिन्छ र सानै छ, तर विचारगत रूपमा एकदमै गहिरो छ। अब म पुस्तकको विशेषताहरूतिर जाँदैछु। 1, पुस्तकमा सन् 2079 को भक्तपुरलाई कल्पित सहरको रूपमा चित्रण गरिएको छ। कल्पित सहरको रूपमा चित्रण गरिएको छ, जहाँ हरियाली क्षेत्रको संरक्षण, सांस्कृतिक धरोहरको जगेर्ना, स्वच्छ र पारदर्शी स्थानीय शासन, शिक्षा र स्वास्थ्यको उच्चतम विकास जस्ता विषयहरूको राम्ररी उल्लेख गरिएको छ। 2, यो पुस्तक भक्तपुर विकासको लागि दूरदर्शी र प्रभावकारी गुरु योजना हो। 3, यो पुस्तक भक्तपुरका बासिन्दा, जनप्रतिनिधि तथा नयाँ पुस्तालाई इमान्दारीपूर्वक काम गर्न उत्प्रेरणा दिने, हौसला दिने, मार्गनिर्देशन दिने एउटा बलियो माध्यम बनेको छ। 4, पुस्तकले भक्तपुरको अतीतको गौरव, वर्तमान अवस्थाको चुनौती र भविष्यको सपनालाई एकै ठाउँमा जोडेर एउटा प्रेरणादायी दृष्टिकोण प्रस्तुत गरेको छ। यो पुस्तकले स्थानीय स्तरमा शक्ति वृद्धि गर्दै लोकतन्त्रलाई बलियो बनाउने र संस्कृति संरक्षणमै विकास निर्माणमा जोड दिएको छ। 5, पुस्तकले भक्तपुरको विकासबारे मात्र नभई समग्र नेपालको सांस्कृतिक तथा विकास यात्रालाई सकारात्मक ढङ्गले जानकारी दिएको छ। 6, पुस्तक भक्तपुरलाई ऐतिहासिक, सांस्कृतिक र पर्यटक रूपमा समृद्ध बनाउने दीर्घकालीन सोचको पुलिन्दा हो। 7, पुस्तक भविष्यदर्शी दृष्टिकोणले भरिएको छ। यसमा 100 वर्षपछि भक्तपुरलाई कस्तो बनाउने, कसरी विकास गर्ने भन्ने दीर्घकालीन रोडम्याप प्रस्तुत गरेको छ। 8, पुस्तक सांस्कृतिक सम्पदाको संरक्षक हो। यसमा भक्तपुरको प्राचीन सांस्कृतिक सम्पदा, मन्दिर, पुराना भवन, नेवारी संस्कृतिको संरक्षणमा विशेष जोड दिएको छ। लेखकज्यूले आधुनिक विकासको नाममा हरियाली क्षेत्र नष्ट नहोस् भन्ने चिन्ता व्यक्त गर्दै पुराना शैलीका भवन निर्माणमा प्रोत्साहन दिनुपर्ने उल्लेख गर्नुभएको छ। 9, पुस्तकका लेखक नारायणमान बिजुक्छेज्यू भक्तपुरको स्थानीय विकासमा लामो समयदेखि सक्रिय व्यक्ति हुनुहुन्छ। यसकारण पुस्तकले आत्मनिर्भरता, स्वच्छता, पारदर्शिता, भ्रष्टाचारमुक्त समाज र जनसहभागितामा आधारित विकास मूल्यलाई बढी जोड दिनुभएको छ। 10, पुस्तक केवल कल्पना मात्र होइन, यो व्यावहारिक विकासको मार्गनिर्देशन पनि हो। 11, पुस्तक प्रेरणादायी र परिवर्तनकारी विचारको कुञ्जिका हो। पुस्तकलाई भक्तपुरको भविष्य परिवर्तन र विकासको साधनको रूपमा हेर्न सकिन्छ। 12, पुस्तकमा लेखकजीले एउटा परिसंवादमा एकजना पात्रको माध्यमबाट 50 वर्ष पहिला नै हालको नेपालको विकासबारे आफ्नो कल्पना प्रस्तुत गर्नुभएको छ। 13, पुस्तकमा लेखकज्यूले एउटा चिठी पत्रको माध्यमबाट वर्तमान समाजमा भएको कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद लगायत विविध समस्याहरूलाई मन छुने, आश लाग्दो र सकारात्मक सोचले उदाहरणसहित समाधानको बाटोहरू व्यक्त गर्नुभएको छ। यसबाट भविष्यमा नेपाल एक सुन्दर, शान्त, समृद्ध, सुशासन, भ्रष्टाचार, नादाबाट कृपाबाट मुक्त, जवाफदेही र राष्ट्रभक्त नागरिकले भरिएको देश हुने कल्पना गरिएको छ। 14. पुस्तकले इमान जमान बेचेर, भ्रष्टाचार गरेर लगायत विभिन्न कुकर्म गरेर कमाउने व्यक्तिहरूलाई कालान्तरमा मानसिक पीडा हुने, हीनताबोध हुने, सामाजिक तिरस्कार भोग्नुपर्ने उदाहरण दिँदै त्यस्तो कार्य नगर्न खबरदारी गर्नुभएको छ। 15. पुस्तकले वर्तमान अवस्थामा नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने निराशावादी विचार बोकेका व्यक्तिहरू, विशेष गरेर युवा वर्गलाई भविष्यमा राजनीतिक चेतनामा वृद्धि, शिक्षाको विकास, व्यक्तिहरूमा अधिकार र कर्तव्य जनचेतना, राजनीतिक नेताहरूमा देश र जनताप्रति जिम्मेवारी बोध, जनताहरूको चर्को विरोध र बहिष्कार, ऐन नियमको पालनामा कडाई, जाँचबुझको नयाँ प्रविधि आदिको विकास हुने, जसले गर्दा देशमा बस्न लागेको हुने भन्ने सकारात्मक सन्देश दिएर उनीहरूलाई आशावादी बनाउने कोसिस गर्नुभएको छ। 16. पुस्तकले भक्तपुरको सांस्कृतिक धरोहर, पुराना भवनहरू, कला र परम्परासँग विशेष जोड दिएको छ। प्राचीन शैलीको भवन निर्माण प्रोत्साहन दिने सुझाव दिएको छ, जसले गर्दा भक्तपुर एउटा अद्वितीय पहिचान भएको सहर बन्नमा सहयोग हुनेछ। 17. स्थानीय सरकारलाई बलियो बनाएर लोकतन्त्र सुदृढ पार्ने र भक्तपुरलाई स्वच्छ, पारदर्शी तथा भ्रष्टाचार मुक्त बनाउने दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। 18. तेस्रो संस्करणको पुस्तकमा रहेको तस्बिर खण्ड, केही रेखाचित्र र नक्साले पाठकहरूलाई भक्तपुर सम्बन्धी सचित्र ज्ञान प्रदान गर्नमा सहयोग गरेको छ। अब म 100 वर्षपछि भक्तपुर पुस्तकमा भविष्यमा अपेक्षा गरेको विकासहरूमध्ये हाल के के उपलब्ध भयो भने म बुँदाको रूपमा जान चाहन्छु। पहिलो नम्बरमा भक्तपुरको शैक्षिक विकास गुणोत्तर श्रेणीमा छ। यो एउटा म्याथमेटिक्स शब्द प्रयोग गरेँ, म म्याथको पनि टिचर भएको हुनाले गुणोत्तर ज्योमेट्रिक सिरिज भन्छ। यो चाहिँ 3बाट 9 हुन्छ, 9 हुन्छ, 9बाट 27, 81 जम्प गर्दै जाने। यो अब अर्थमेटिक सिरिज 1बाट 2, 3, 4, 5 हुन्छ। त्यसले गुणोत्तर श्रेणीमा छ जस्तो लाग्यो मलाई। भक्तपुर नगरपालिका Khwopa college, Khwopa engineering college, Khwopa उच्च मावि, खोप नर्सिङ कलेज आदि शैक्षिक माध्यमबाट शैक्षिक उन्नतिमा उल्लेखनीय भूमिका खेल्दै आएको छ। साथै हाल भक्तपुरमा पर्याप्त मात्रामा सरकारी विद्यालय, निजी विद्यालय, कलेज, प्राविधिक विद्यालय, चाँगुनारायण इन्जिनियरिङ कलेज, शैक्षिक परामर्श केन्द्र आदिले विविध विषयहरूको गुणस्तरीय शिक्षाहरू प्रदान गरिआएको छ। 2. हाल भक्तपुरको प्रत्येक वडामा मास्टर्स उत्तीर्ण, इन्जिनियर, डाक्टर, कम्प्युटर इन्जिनियर लगायत उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू उल्लेखनीय रूपमा छन् अहिले प्रत्येक वडामा। 3मा स्वास्थ्य सेवाको लागि भक्तपुरको प्रत्येक नगरपालिकामा अस्पताल छन्। यसबाहेक आयुर्वेदिक स्वास्थ्य केन्द्र, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, घर दैलो नर्सिङ सेवा, खोप अस्पताल, खोप तिलगङ्गा अस्पताल, सरकारी अस्पतालहरू, निजी क्लिनिक, नर्सिङ होम लगायत विविध स्वास्थ्य संस्थाहरूले आधुनिक प्रविधि प्रयोग गरी जनतालाई स्वास्थ्य सेवा दिइआएका छन्। 4. भक्तपुर नगरको सरसफाइ सबैको लागि लोभ लाग्दो र अनुकरणीय छ। 5. हाल भक्तपुरका अधिकांश युवा युवतीहरू नेवारी, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषा बुझ्ने र बोल्ने भइसकेका छन्। यसबाहेक चिनिया, कोरियन, जापानिज आदि भाषाहरू बुझ्नेको सङ्ख्या पनि बढ्दै गएको छ। यसै क्रममा कतिपय विद्यालयमा निःशुल्क चिनिया भाषाका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। 7. पुस्तकमा प्रस्तुत गरेका विचारहरूले भक्तपुर नगरपालिकाको विकास नीति, शिक्षा नीति, स्वास्थ्य, पर्यटन र सांस्कृतिक क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ। यसलाई भक्तपुरको राम्रो शासन प्रणाली र स्थानीय विकासको प्रेरणाको स्वरूपमा लिँदै आएको छ। 8. दरबार क्षेत्र र तौमरीलाई यातायात साधन मुक्त क्षेत्र बनाउने कार्य सुरु भइसकेको छ। अन्य क्षेत्रमा ठुला सवारी साधन प्रवेशमा रोक लगाउन पनि सुरु भइसकेको छ। 9 नम्बरमा भक्तपुर नगरका धलहरू सबै छोपिएका छन्। सबै धलका फोहोरहरू उपचार पोखरी पठाएर सफा भइसकेपछि मात्र खोलामा बग्ने व्यवस्थाको पनि सुरुवात हुन थालेको छ। 10. भक्तपुर नगरपालिकाको प्रयासमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरी नगरको अधिकांश स्थानहरूमा मेलम्चीको खानेपानी वितरण सुरु भएको छ। 11. भक्तपुर नगरमा यस वर्ष 2 लाखभन्दा बढी पर्यटकहरू भ्रमण गरेका छन्। स्रोत भक्तपुर मासिक पत्रिका। र यही गत फागुन महिनामा औसत 648 जना, पुस्तकमा चाहिँ 5000 राखिएको छ, यहाँ 648 पुग्यो। पर्यटकहरूले भक्तपुर नगरको भ्रमण गरेका छन्।
12, भक्तपुर नगरको मुख्य सडक घरको पहलमा एकै प्रकारको बढीमा 2 फिट चौडाइ भएको छत राख्ने प्रक्रिया पनि सुरु भइसकेको छ। अब म पाँचौँ खण्डमा गएँ। यसमा 100 वर्षपछि भक्तपुर पुस्तकमा भविष्यमा हुने अपेक्षा विकास मैले अति सुस्त रूपमा भइरहेका कार्यहरू मैले अलि धेरै छोटो नै भनौँ, जस्तै हनुमण्डे खोलाको सरसफाइ र नदी किनारमा हरियाली, यो चाहिँ अति नै सुस्तमा भएकोमा मैले राखेको छु। नियोजित नेवारी शैलीको एकनासको घर निर्माण, बाटोमा बत्ती, टेलिफोन, इन्टरनेट आदिका तारको व्यवस्थित व्यवस्थापन सुस्त गतिमा भइरहेकोमा, सवारीमुक्त भक्तपुर नगर, सार्वजनिक शौचालयको व्यवस्था, साँझ पखतिर टोल टोलमा सांस्कृतिक कार्यक्रम जस्तै बाँसुरी, भेमा, देवीनाथ, नागार्जुन नाच, साथमा टोल टोलमा होमस्टेको व्यवस्था, यो चाहिँ अति सुस्तमा भएको जस्तो मलाई लाग्यो र मैले त्यही लेखेँ। यो मेरो व्यक्तिगत विचार हो। तपाईँहरूको आलोचना भनौँ, सुझाव भनौँ, सदैव स्वागत नै हुनेछ। र निष्कर्षमा 100 वर्षपछि भक्तपुरमा मैले के भन्न चाहेँ भने यो पुस्तकलाई नयाँ सिर्जना, कल्पना शक्ति र रचनात्मक विचारको कुञ्जिका हो। यसलाई मैले अर्को उपनाम दिँदाखेरि मैले यो राखेँ। र यो तेस्रो संस्करणको प्रकाशक भक्तपुर नगरपालिका एउटा सानो सुझाव रहेछ मेरो। तेस्रो संस्करण पुस्तकमा मैले सर पढेँ, यसमा पुस्तकको विषय सूचीमा पृष्ठ सङ्ख्या 1 बाहेक अन्य विषयको पृष्ठ सच्याउन सुझाव दिन चाहन्छु कि सबै नमिलेको थियो कि सर हेरेँ, मलाई त्यसो लाग्यो, मैले सर हेर्दाखेरि त्यो नमिले, पेज नम्बर 1 बाहेक अरू चाहिँ नमिले जस्तो पाएँ। र मलाई आजको यस कार्यक्रममा आयोजक भक्तपुर नगरपालिकाले जुन बोल्ने मौका दिनुभयो त्यसको लागि हार्दिक भक्तपुर नगरपालिका परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब म अन्तिम खण्डमा पुगेँ। यो चाहिँ लेखकलाई सानो एउटा अनुरोध, यो बोल्ने माध्यम चाहिँ म भएँ, तर यो हाम्रो नेपालकै जनताहरूको, भक्तपुरवासीहरूको त्यसमा म पनि एकजना थपिएँ। एउटा अनुरोध लेखकलाई भन्न चाहन्छु, व्यक्त गर्न चाहन्छु, सादर निवेदन गर्न चाहन्छु। अन्तमा यो 100 वर्ष 50 वर्षको धेरै कुरो भयो, आफू पनि अलिक बुढो भइसकेँ, धेरै पछिको के आफ्नो पुस्ताले त हेर्ला, आफूले हेर्न पाउने हो कि होइन। तर मलाई यहाँ एउटा अन्तमा आगामी 5 वर्षभित्र नेपाल भाषा साहित्यिक क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आएको नेपाल भाषा साहित्य तौमजाको आफ्नो भवन र केन्द्रीय सत्ता राजनीतिमा कहिल्यै लोभ नगर्ने नेपाल मजदुर किसान पार्टीको पुनर्निर्माण नयाँ भवन बनाउन स्थानीय जनता, जनप्रतिनिधिहरू र शुभेच्छुकहरूलाई उत्प्रेरित गर्ने, सक्रिय बनाउने, क्रियाशील गराउने र हौसला दिने लेखको लागि श्रद्धेय लेखक नारायणमान बिजुक्छेलाई हृदयदेखि सादर अनुरोध गर्दै तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।